परमेश्वरको महिमा होस्। मेरा प्रियहरू, म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, जे वचनको गहिराईबाट आज हामीले हेर्नेछौँ, यो मेरो प्रार्थनामा मैले परमप्रभुबाट प्रश्न सोध्दै गर्दा, परमप्रभुको मुहार खोज्दै गर्दा, उहाँसँग केही प्रश्नहरूको जिज्ञासाहरू मनमा राखेर मैले प्रार्थना गर्दै गर्दा प्रभुले मलाई यो कुराहरू आफ्नो उपस्थितिबाट उहाँले मलाई भन्नुभएको छ र उहाँले देखाउनु भएको र भन्नुभएको कुराहरू म तपाईँलाई आज भन्दैछु। तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुनेछ। मेरा प्रियहरू, म प्रार्थनामा थिएँ र तपाईँले देख्दै हुनुहुन्छ अहिले विभिन्न ठाउँहरूमा युद्धहरू चलिरहेको छ। युद्धहरू यति साधारण भइसकेको छ अहिले कि अब न्युज मिडियाहरूले युद्धहरू देखाउँदा देखाउँदा त्यति देखाउन छोडेका छन्। भित्रभित्र अझै पनि युद्ध हुँदैछ, भित्रभित्र अझै पनि युद्धहरू लडिँदैछ। एउटा देश अर्को देशको विरुद्धमा योजना बनाएर युद्ध लड्दैछ र धेरै ठुल्ठुलो क्षति नपुर्दासम्म अब न्युज मिडियाले त्यति देखाउने निर्णय गरेको छैन होला सायद, त्यही भएर कति कुराहरू न्युजमा आएको छैन। तर युद्ध हुँदैछन् मेरा प्रियहरू। र आज म तपाईँलाई भन्दैछु, जब म प्रार्थनामा थिएँ मैले परमप्रभुलाई भने, मेरो परमेश्वर, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अब के तेस्रो विश्वयुद्ध हुन लागेको हो? र तेस्रो विश्वयुद्ध कहिले हुन्छ र तेस्रो विश्वयुद्ध कसरी हुन्छ र कहिले हुन्छ र हामी प्रभुका छोराछोरी, हामी विश्वासीहरूले के गर्नुपर्ने हुनेछ र तपाईँको जागृति के कसरी तपाईँले फैलाउँदै हुनुहुन्छ भनेर जब मैले संसारभरिको लागि प्रार्थना गर्दै थिएँ। मेरा प्रियहरू, म तपाईँलाई एउटा कुरा त भनिदिउँ, तपाईँले प्रार्थना गरेर युद्धहरू अब टाल्न सक्नुहुन्न। यो अन्त्यको दिनहरूमा वचनमा लेखेको छ, युद्ध अनि युद्धका हल्लाहरू हुने नै छन्, ठाउँ ठाउँमा युद्धहरू हुनेछन्। हामीले जति प्रार्थना गरे पनि युद्धहरू चाहिँ अब हट्दैन, तर कम हुन सक्ला, तर हट्दैन। किन भन्दा युद्ध हुने नै छन् प्रभुको आगमनभन्दा पहिला भनेर प्रभुले आफ्नै मुखले यो भविष्यवाणी गर्नुभएको छ। र उहाँले बोल्नुभएको यो भविष्यवाणी कोही साधारण मान्छेले, कोही साधारण प्रभुको दासले बोल्नुभएको होइन, स्वयं प्रभुले बोल्नुभएको भएर त्यो पुरा हुनैपर्छ। र आज म तपाईँलाई भन्दैछु, युद्ध हुनेछन् भनेर प्रभुले भन्नुभएको छ। तर अब तेस्रो विश्वयुद्धको बारेमा जब मैले प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई भन्नुभयो, तेस्रो विश्वयुद्ध चाहिँ यसरी सरलाई सरसर्ती एकैचोटि तेस्रो विश्वयुद्ध भइहालेर पृथ्वी पुरै बन्द गर्न चाहनुहुन्न। उहाँले मलाई भन्नुभयो, तेस्रो विश्वयुद्ध जब हुन्छ, एउटा दुईटा देश मात्रै नलडेर एकैचोटि धेरै ठुल्ठुला शक्तिशाली देशहरूले ग्रुप बनाएर अनि ग्रुप ग्रुपमा लड्न सुरु गर्नेछन्। दुई चारवटा देशहरू मिल्नेछन् र अर्को दुई चारवटा देशलाई हमला गर्नेछन् र अर्को दुई चारवटा देशहरू मिलेर अर्को दुई चारवटा देशहरूलाई हमला गर्नेछन्। हो, जब यो बढ्दै जानेछ त्यसपछि त्यो चाहिँ तेस्रो विश्वयुद्ध हो। र प्रभुले मलाई भन्नुभयो, यो म छिटै हुन दिने छैन। र उहाँले मलाई स्पष्ट भन्नुभयो, यो म छिटै हुन दिने छैन, तेस्रो विश्वयुद्ध चाहिँ म छिटै हुन दिने छैन, किनकि मेरा मानिसहरूलाई म सुसमाचार सुनाउनको लागि योद्धाहरूलाई देश देश, विदेश विदेश, सहर सहर, गल्लीहरूमा पठाउन चाहन्छु। जब विश्वयुद्ध हुन्छ मेरा प्रियहरू, बोर्डरहरू, एयरपोर्टहरू सबै बन्द हुन्छ। विश्वयुद्ध हुने बित्तिकै यो ठाउँमा भएका सुसमाचार प्रचार गर्ने प्रभुका मिसनेरीहरू, अगमवक्ता, प्रेरित, पास्टर बुवाहरू यो ठाउँबाट त्यो ठाउँमा जान सक्नुहुन्न, किन भन्दा एयरपोर्ट बन्द हुन्छ, बोर्डर बन्द हुन्छ, सुसमाचारमा बाधा पुर्याइन्छ। धेरै ठाउँमा सुसमाचार जानुपर्ने, तर सुसमाचार त्यसरी स्पिडमा जानु सक्दैन, किन भन्दा सबै कुरा ठप्प गर्नुपर्ने हुनेछ। र उहाँले मलाई भन्नुभयो, म सबै कुरा ठप्प गर्ने, बन्द गर्ने गरी विश्वयुद्ध हुन दिने छैन, तेस्रो विश्वयुद्ध सजिलै र छिटै हुन दिने छैन। यस कारणले हुन दिने छैन किनकि मेरा मानिसहरूले सुसमाचार सुनाउन् र संसारका विभिन्न कुनाहरूमा सुसमाचार जाओस्। एकचोटि कल्पना गर्नुहोस्, दुईटा देश मात्रै लड्दाखेरि त तेलको भाउ त्यति बढ्यो, कति देशहरूलाई असर पुगेर कति देशहरूको एयरपोर्टहरू बन्द भयो भने झन् 8-10वटा देशहरू, शक्तिशाली देशहरू लड्न थाल्यो भने के हालत हुन्छ होला, महँगाई कतिसम्म बढ्छ होला र देश विदेशका ढोकाहरू कसरी बन्द हुन्छन् होला। यसकारण प्रभुले मलाई भन्नुभयो, म भर्खरै तेस्रो विश्वयुद्ध हुन दिने छैन। अहिले यो समय कटनीको समय हो। मेरा मानिसहरूले कोसिस गरेर, बल प्रयोग गरेर, बुद्धि प्रयोग गरेर, आत्मिक रूपमा आत्मा प्रयोग गरेर र धन सम्पत्ति प्रयोग गरेर पनि देश विदेशमा जानुपर्नेछ र सुसमाचार सुनाउनु पर्नेछ। तेस्रो विश्व युद्ध हुनुभन्दा पहिला म धेरै देशहरूमा गएर सुसमाचार सुनाउनेछु, धेरै सहरहरूमा गएर म सुसमाचार सुनाउनेछु, जहाँ जहाँ ढोका खुल्छ त्यहाँ सुसमाचार सुनाउनेछु भनेर तपाईँ र हामी तयार हुनुपर्छ मेरा प्रियहरू। तेस्रो विश्वयुद्ध हुनेछ डरलाग्दो तरिकाले, तर छिटै र एक्कासी हुन चाहिँ दिनुहुन्न, किन भन्दा प्रभुले तपाईँ र हामीलाई अभिषेक गर्नुभएको छ सुसमाचार, राज्यको सुसमाचार संसारको कुना कुनामा लिएर जानमा। तेस्रो विश्वयुद्धले धेरै हदसम्म बाधा पुर्याउनेछ र मिसनरीहरू यात्रा गर्न पाउने छैनन्। र अर्को कुरा, माफ गर्नुहोला, जब म प्रार्थनामा थिएँ मेरा प्रियहरू, मैले प्रार्थना गर्दै गर्दा परमप्रभुले मलाई भन्नुभएको कुरा, उहाँले मलाई भन्नुभयो युद्धहरू अहिले रोकिए जस्तो लागेको छ, अहिले शान्ति भए जस्तो लागेको छ, तर उहाँले भन्नुभयो युद्ध अझै हुँदै नै छ, युद्ध भइरहेको छ र युद्ध अझै बढ्नेछ, तर तेस्रो विश्वयुद्धको रूप चाहिँ यसले छिटै लिने छैन। उहाँले भन्नुभयो युद्ध बढेकै बढै छ र युद्ध अझै पनि हुनेछ, शान्ति भयो कि जस्तो लाग्नेछ, सम्झौता भयो कि जस्तो लाग्नेछ, पिस एग्रिमेन्ट भयो, शान्तिको सम्झौता भयो भनेर कागजमा लेखेर दुईटा देश बसेर अब नलडौँ भनेर शान्तिको घोषणा गरे जस्तो गर्नेछन्, तर युद्ध हुनेछ र ती युद्ध हुने चिन्हहरूमध्ये यो चिन्ह पनि हुनेछ। उहाँले भन्नुभयो एउटा साधारण साधारण चिन्हहरू म तँलाई देखाउँदैछु र यो तैँले देख्नेछस् र तैँले थाहा पाउनेछस् कि युद्धहरू हुने नै छन्। र उहाँले चिन्हहरू देखाउनमा मलाई भन्नुभयो अब यो कसरी कनेक्ट छ, त्यो दुईटा कुरा कसरी कनेक्ट छ म भन्नु सक्दैन, म साधारण मान्छे हो, प्रभुले मलाई जे भन्नुभयो म त्यही मात्रै भन्दैछु, टाइम आउँछ र हामीले यो देख्नेछौँ। उहाँले भन्नुभयो एफबिआईको डिरेक्टर, जो अमेरिकाको एफबिआईको डिरेक्टर हुनुहुन्छ कास पटेल, कास पटेल भन्ने व्यक्ति आफ्नो स्थानबाट हटाइनेछन्। यसोले भन्नुभयो यस्ता यस्ता चिन्हहरू घट्नेछन् उमेश तेरो सामने, र त्यो चिन्ह देखेर तैँले थाहा पाउनु कि युद्ध ठाउँ ठाउँमा हुँदै नै छ र युद्धहरू बढ्ने नै छ, तर तेस्रो विश्वयुद्धको रूप चाहिँ लिने छैन। शान्ति भयो भनेर मान्छेले सोच्नेछन्, तर अब संसारमा शान्ति हुने छैन, युद्ध भएको भई हुनेछ, तर त्यो बढेर एक्कासी तेस्रो विश्वयुद्धको रूप लिन दिने छैन। यो छिटै तेस्रो विश्वयुद्धको रूपमा यो जाने छैन, किन भन्दा सुसमाचार फैलिनेछ र युद्ध हुने नै छन् भन्ने कुराको चिन्ह म तँलाई दिन चाहन्छु उमेश भनेर जब प्रभुले मलाई चिन्ह दिन चाहनुभयो, अब यो कसरी कनेक्ट छ त्यो चिन्हमा म भन्न सक्दिनँ, प्रभुले मलाई भन्नुभयो र जे भन्नुभयो म तपाईँलाई सुनाउँदैछु। एफबिआईको डिरेक्टर, जो अमेरिकाको एफबिआईको डिरेक्टर हुनुहुन्छ कास पटेल, उहाँ हटाइने हुनेछ, त्यो व्यक्ति हटाइनेछन् आफ्नो स्थानबाट, आफ्नो पोजिसन, आफ्नो अधिकारबाट निकालिनेछन् त्यो व्यक्ति। र उहाँले फेरि मलाई भन्नुभयो क्यारोलाइन नेबेट, जो व्हाइट हाउसको प्रेस सेक्रेटरी हुनुहुन्छ, स्पोक पर्सन हुनुहुन्छ, उहाँ एउटा राजनीतिज्ञ व्यक्तित्व हुनुहुन्छ, व्हाइट हाउसमा उहाँ स्पोक पर्सन हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, उहाँको नाम क्यारोलाइन नेबेट हो। मैले यो नाम लेखेर राखेको छु ताकि बोल्नलाई मलाई सजिलो होस्। त्यो व्यक्तिलाई पनि जवान छन् यो व्यक्ति, मैले यसो सर्च गरेर हेरेँ कसको बारेमा प्रभु बोल्दै हुनुहुन्छ भनेर सर्च गर्दा यिनी केटी त जवान छन् र जवान हुँदै पनि हुँदा गर्दै पनि राजनीतिक क्षेत्रहरूमा त्यत्रो प्रभाव छ यिनको, तर पनि अब थाहा छैन किन, तर प्रभुले भन्नुभयो यो व्यक्ति पनि आफ्नो स्थानबाट हटाइनेछन् उमेश, र तिमीले थाहा पाउनु कि ठाउँ ठाउँमा युद्धहरू हुने नै छन्, शान्ति भने हुने छैन। अब पृथ्वीको एउटै शान्ति र मुक्तिदाता भनेकै एउटै शान्तिदाता, शान्तिकर्ता हाम्रो येशू नै हुनुहुन्छ। येशू शान्तिको राजकुमार हुनुहुन्छ र जसले येशूलाई पायो त्यसभित्र शान्ति हुन्छ, संसारमा शान्ति भने हुँदैन। उहाँले मलाई भन्नुभयो हामीभित्र शान्ति हुनेछ तर संसारमा शान्ति हुने छैन। संसारमा युद्ध हुनेछ, अनिकाल हुनेछ, महामारी हुनेछ, डरलाग्दो र अँध्यारो दिनहरू हुनेछ, तर हामी ज्योति झैँ चम्किनेछौँ, शक्तिमा अघि बढ्नेछौँ, सामर्थ्यमा अघि बढ्नेछौँ। मेरा प्रियहरू, तपाईँलाई डराउनको लागि, तपाईँ डराउनुहोस् भनेर तपाईँलाई डर देखाउनको लागि मैले यो वचन बोलेको होइन। मैले यो वचन यस कारणले बोलेको ताकि तपाईँ र हामी तयार हौँ र राज्यको सुसमाचार सुनाऊ, चिन्ह र चमत्कारको साथ, अधिकारको साथ, बिमारीहरू प्रार्थना गर्दै, आश्चर्य कर्महरू गर्दै, ओ हालेलुया, अद्भुत चमत्कार, अद्भुत आश्चर्य कर्महरू हुनेछन्। जे मैले तपाईँलाई आउने भिडियोमा भन्नेवाला छु, जे चमत्कार प्रभुले गर्नेवाला हुनुहुन्छ अबको केही समयपछि, लामो समय छैन त्यसमा प्रवेश गर्न, त्यो चमत्कार अचम्मको अलौकिक हुनेछ। मान्छेले त्यो वचन सुन्दै गर्दा पनि मलाई मन पराउने छैनन् जुन कामहरू प्रभुले गर्नेवाला हुनुहुन्छ। मैले तर त्यो भन्नै पर्ने हुनेछ र म तपाईँलाई भन्नेछु अबको चमत्कारहरू चाहिँ कस्तो चमत्कार गर्ने निर्णय गर्नुभएको छ प्रभुले। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, प्रभुले केही महान काम गर्दै हुनुहुन्छ। पृथ्वीलाई घोर अन्धकारले ढाकेको बेलामा उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू उठ र प्रकाशमान हौ र तिमीहरूद्वारा ठुलो चमत्कार म गर्नेछु। युद्धहरू चारैतिर फैलेको बेलामा थाहा पाउनु कि यो युद्ध पछि एक दिन झन बढ्नेछ र सुसमाचार सुनाउन कठिन हुनेछ। अहिले नै सुसमाचार सुनाउनुपर्छ। आफ्नो काम गर्ने ठाउँमा, आफ्नो बिजनेस गर्ने ठाउँमा, आफ्नो कलेज र स्कुलहरूमा जहाँ पनि तपाईँ हुनुहुन्छ, प्रभु येशूको प्रेमको बारेमा मानिसहरूलाई अहिले सुनाउनु पर्ने हुनेछ। समय छँदा नै हामी आफ्नो खुट्टामा उभिएर हिँड्नुपर्ने हुनेछ। दौड्ने अवस्था छँदै गर्दा हामी दौडिनु पर्ने हुनेछ। उड्ने अवस्था छँदै गर्दा हामी उड्नुपर्ने हुनेछ। किनभने एउटा समय आउनेछ, उड्ने मान्छेहरू हिँड्न थाल्नेछन्, उड्ने मान्छेहरू दौडिन थाल्नेछन्, दौडिने मान्छेहरू हिँड्नेछन्, हिँड्नेहरू बिस्तारै हिँड्नेछन् र हिँड्दै गर्दा पछि हिँड्न पनि पाउनेछन्। तिनीहरू घरमा बसेर प्रार्थना बाहेक अरू केही गर्न अवस्था हुनेछैन। त्यति बेला प्रार्थना गर्ने समय छ, अहिले पनि प्रार्थना गर्नुहोस्, सेवकाईमा अघि बढ्नुहोस्। तर एक दिन टाइम आउँछ, सबै कुरा ठ्याप्प बन्द हुन्छ, त्यो बेला प्रार्थना मात्रै गर्न सक्नुहुन्छ तपाईँले। सुसमाचार त्यसरी स्पिडली, त्यसरी शक्तिशाली रूपमा त्यसरी खुलेर प्रचार गर्न पाउनुहुनेछैन तपाईँले। किन भन्दा युद्ध हुनेछ र सबैतिर सन्नाटा हुनेछ, सुनसान हुनेछ, डरलाग्दो माहौल हुनेछ। यसकारण म तपाईँलाई भन्दैछु, हेर्नुहोस्, विश्व युद्धलाई परमेश्वरले रोकिराख्नु भएको छ हाम्रो लागि। देशहरूलाई उहाँले लड्नबाट रोकिराख्नु भएको छ। युद्ध हुनेछन् भनेर आफैले भविष्यवाणी बोल्दा पनि युद्धलाई स्लो बनाउँदै हुनुहुन्छ, छिटो नहोस् ताकि मानिसहरूले सुसमाचार सुनाउन नपाउन्, ताकि मानिसहरूले राज्यको काम गर्न नपाउन् र धेरैले सुसमाचार नसुनिकन नर्क जानु नपरोस् भनेर परमेश्वरले ढिलो गर्दै हुनुहुन्छ। तेस्रो विश्वयुद्ध तपाईँले र मैले सुसमाचार सुनाउन पर्छ, चङ्गाई कार्यक्रम गर्नुपर्छ, रिभाइभल कन्फरेन्स गर्नुपर्छ, चेलाहरू तयार गर्नुपर्छ, आत्मिक कार्यक्रमहरू गर्नुपर्छ भनेर उहाँले तेस्रो विश्वयुद्धलाई स्लो गर्नुभएको, सानो तरिकाले यो युद्धलाई हुन दिनुभएको। नभए देशहरू तयार छन् ठुल्ठुलो युद्ध लड्नको लागि। एकदम डरलाग्दो डरलाग्दो हात हतियारहरू तिनीहरूले बनाइसकेका छन्, तर परमेश्वरले तिनीहरूलाई कन्ट्रोल गरेर युद्ध हुनबाट रोकिराख्नु भएको छ। रेखे लिब्रो सेन्देमे निम्रास्ते ही लाब्राबो सोथो राबा खास्तेमे नेरे मेही या नारामास्ते रही। म तपाईँलाई भन्दैछु, चिन्हहरू ती हुनेछन्, म चाहिँ तपाईँलाई भन्दैछु र म यो तपाईँलाई पनि भन्दैछु, तपाईँ शक्तिशाली रूपमा खडा हुनुहोस्। पृथ्वीलाई अँध्यारोले ढाकेको छ, तपाईँ उठ्नुपर्छ। कतिले भन्छन् प्रभुले मलाई उठायो भने म उठ्छु, नभए उठ्दिनँ। तपाईँले गलत भन्दै हुनुहुन्छ मेरा प्रियहरू। प्रभुले तपाईँलाई उठाउनुहुन्न। म तपाईँलाई भन्दैछु, प्रभुले भन्नुभएको छ आफ्नो पवित्र धर्मशास्त्रमा, उहाँले भन्नुभएको छ उठ र प्रकाशमान हो, म तँलाई उठाएर प्रकाशमान पार्छु भन्नुभएको छैन, त आफू उठ र प्रकाशमान हो भन्नुभएको। पृथ्वीलाई अँध्यारोले ढाकेको छ, तर यो संसारमा मेरो महान ज्योति छ। यसमा यो समयमा यो पृथ्वीमा मेरो महान महिमा छ। त उठ भनेको त आफै उठ, आफै प्रार्थना गर्दै उठ, आफै सुसमाचार सुनाउन उठ, म गर्नेछु भनेर डिसाइड गरेर उठ। तैँले डिसाइड गरेर उठ, मैले तेरो लागि डिसाइड गरिदिने होइन। उठ र प्रकाशमान हो, म तँलाई उठाएर प्रकाशमान पार्छु भन्नुभएको छैन। तपाईँ उठेर ज्योति धारण गर्नुपर्छ, प्रार्थना गर्दै, बाइबल पढ्दै र सुसमाचार सुनाउँदै। येशूको आगमन नजिकै छ, तर त्योभन्दा नजिकै युद्धहरू छ, तर त्योभन्दा नजिकै रिभाइभल छ, जागृति छ, आश्चर्य कर्म छ। तपाईँलाई महान तरिकाले प्रयोग गर्न चाहनुहुन्छ। यो तपाईँ र हाम्रो समय हो। कतिले भन्छन् यो त यो यसको समय रहेछ, कतिले भन्छन् यो त यो क्रिकेट टिमको समय रहेछ, कतिले भन्छन् यो त यो बिजनेसको समय रहेछ, कतिले भन्छन् यो क्रिस्चियनहरूको समय हो। ज्योति झैँ चम्किने, आश्चर्य कर्म गर्दै संसारलाई छक्क पार्ने र हेर मेरो येशू जीवित हुनुहुन्छ भनेर प्रुभ गर्ने। आजकल येशूको बारेमा सुसमाचार सुनाउँदा यो त सुनेकै हो भनेर सुन्न खोज्दैनन् मान्छेले। एक ठाउँमा सुसमाचार सुनाउँदै गरेको मैले देख्दै थिएँ भिडियो युकेमा। युकेमा एउटा सानो स्टल जस्तो लाएर सुसमाचार सुनाउँदै थियो क्रिस्चियनले। उसले बिचरा स्माइल गर्दै मुस्कान गर्दै ट्र्याक्सहरू बाँडेर सुसमाचार सुनाउन खोजेको छ। उसको कसैले सुन्दैनन्, ट्र्याक्स पनि लिँदैनन्, नो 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 गर्दै हिँड्छन्। तर एक त्यसकै स्टलको साइडमा मुस्लिमहरूले पनि स्टल लाएर मुस्लिमहरूले फ्रीमा हामी कुरान दिन्छौँ, हामी कुरानबाट सिकाउँछौँ, सिक्न चाहन्छौँ भनेको त्यहाँ खैरेहरू भिड लाएर कुरान सिक्न बसेका छन्। किन तिनीहरूले क्रिस्टियानिटी सुन्न खोज्दैनन् र कुरानको बारेमा सुन्न खोज्छन् भन्दा अब यो केही नयाँ हो, यसलाई सुनौँ न त, यो क्रिस्चियनको बारेमा येशूको बारेमा त धेरै सुनियो भनेर तिनीहरूले इग्नोर गरेर उता जाँदैछन्। किन भन्दा हामीले सुनाउँछौँ मात्रै। तर म तपाईँलाई प्रभुको दास भएर भन्दैछु, जब तपाईँ सुनाउन जानुहुन्छ तपाईँले सुनाउनु मात्रै हुने छैन, बिमारीलाई प्रार्थना गर्नुहुनेछ र त्यो ठाउँको ठाउँ निको हुनेछ, दुष्ट आत्मा धपाउनु हुनेछ र त्यो ठाउँको ठाउँ दुष्ट आत्मा निस्किनेछ। तपाईँले बोल्दै गर्दा परमेश्वरको पवित्र आत्माले शक्ति दिनुहुनेछ। ती शब्द मात्रै हुने छैनन्, ती चिन्ह, चमत्कार अनि सामर्थ हुनेछ। म तपाईँलाई भन्दैछु यो हुनेछ। कहिले हुनेछ?
हाम्रो समयमा यही समय हो अब ज्योति झैँ चम्किने, यही समय हो उहाँको महिमालाई धारण गर्ने, यो त्यही समय हो जहाँ उहाँको शक्तिलाई धारण गरेर यो पृथ्वीलाई ज्योति झैँ चम्काउने। पृथ्वीलाई अँध्यारोले ढाकेको बेलामा तिनीहरू आउनेछन्। वचनमा लेखेको छ, हेर राजा र शासकहरू तिम्रो ज्योतिको अधीनमा आउँदैछन्। ओ येशूको नाउँमा यो हाम्रै बेलामा हुनेछ मेरा प्रियहरू। तपाईँले मलाई हेर्दै हुनुहुन्छ, म तपाईँलाई भन्दैछु यो हाम्रै समयको लागि गरिएको भविष्यवाणी हो। यो हाम्रै समयमा हुनेछ। पृथ्वीलाई अँध्यारो अँध्यारो र झन् बढी अँध्यारोले ढाक्दैछ। हामी ज्योति ज्योति अनि ज्योति, महिमा अनि महिमा अनि महिमाले ढाकिनेछौँ। र राजाहरू शासकहरू डराउँदै, आशा खोज्दै, ज्योति खोज्दै तिनीहरू हाम्रो अधीनमा हुनेछन्। रातिको बेला चारैतिर अँध्यारो छ, तर तपाईँले एक ठाउँमा हेर्नुभयो र त्यहाँ बत्ती बलेको छ भने तपाईँ सबैजना त्यो बत्तीलाई हेर्दै त्यसको नजिक जानुहुन्छ। हो, यो त्यही समय हो। तपाईँ र हामी ज्योति झैँ बत्ती झैँ बल्ने समय यही हो। हामी बलौँ, चम्कौँ र मान्छेहरूले नोटिस गर्नेछन् र तिनीहरू सबै दौडिँदै आउनेछन् हाम्रो ज्योतिको अधीनमा। विभिन्न देश जाति जातिहरू आउनेछन् तपाईँको अधीनमा र ज्योतिको सन्देश सुन्नेछन्, शान्तिको सन्देश सुन्नेछन्। यो त्यही समय हो। समय आइसक्यो जब तपाईँले सबै आत्मिक हात हतियारहरू धारण गर्नुपर्ने हुनेछ, जुन पावलले या त धर्मशास्त्रमा हिब्रूको पुस्तकमा पनि लेखिएको छ, तपाईँले त्यहाँ पढ्नु पनि लेखिएको छ, सबै हात हतियारहरू धारण गर, मुक्तिको टोप, सुसमाचारको जुत्ता, धार्मिकताको छातीपाता, आत्माको तरवाल, विश्वासको ढाल, त्यो सबै तपाईँले धारण गर्नुपर्नेछ। यो त्यही समय हो। आत्मिक हतियारहरू धारण गर्नुहोस् र तयार बस्नुहोस् शैतानको टाउको काट्न, त्यसको शिर कुल्चिन र येशू मसीहको नाउँलाई आफ्नो जीवनबाट उचाल्न। यो यस्तो समयमा हामी जिउँदैछौँ जुन समयको प्रतीक्षा धेरै व्यक्तिहरूले गरे। यति ठुलो ज्योति र महिमा प्रकट हुने समय यही हो। धेरै व्यक्तिहरूले यो दिन देख्न चाहे तर तिनीहरूले देख्न सकेनन्। धेरै व्यक्तिहरूले ती परमेश्वरको दासहरूलाई कुरी बसे जुन परमेश्वरको दासहरू तिनीहरूको समयमा दिइएन। आज तपाईँको समयमा दिइएको ती परमेश्वरको दासहरूलाई तपाईँले चिन्न सक्नुभएको छैन, तिनीहरूलाई आदर गर्न सक्नुहुन्न, तिनीहरूको अन्डरमा बसेर तपाईँले काम गर्न सक्नुहुन्न। तर यस्तै खालको परमेश्वरको दासहरूलाई बाइबलको कुनै समय थियो, यस्तो घटना थियो, तिनीहरूले कुरी बसेको थिए परमेश्वरको साँचो रहस्य सुनाउने, परमेश्वरको आवाज सुनेर हामीलाई सुनाउने, हामीलाई आत्मिक रूपमा अगाडि बढाउने त्यस्तो कोही भए हुन्थ्यो भनेर कुर्ने व्यक्तिहरू धेरै थिए। तर आज प्रभुले तपाईँलाई दिनुभएको छ, तर तपाईँ त्यसबाट डिस्कनेक्ट हुन चाहनुहुन्छ। तपाईँलाई कडा कुरा मन पर्दैन, तपाईँ आत्मिक रूपमा तयार हुन चाहनुहुन्न, तपाईँले धेरै कुरा मिस गर्नुहुनेछ। म तपाईँलाई भन्दैछु, तपाईँले धेरै कुरा गुमाउनुहुनेछ, मिस गर्नुहुनेछ। तपाईँको छेउमा भएका व्यक्तिहरूले त्यो पाउलान् तर तपाईँले नपाउन सक्नुहुनेछ। किन भन्दा तपाईँले देख्न सक्नु भएन तपाईँ कुन सिजनमा हुनुहुन्छ, तपाईँलाई थाहा छैन तपाईँ कुन ऋतुमा हुनुहुन्छ, तपाईँलाई थाहा छैन यो कति महिमित समय हो, तपाईँलाई थाहा छैन यो कति शक्तिशाली अनि सामर्थ्य समय हो, तपाईँलाई थाहा छैन हेर्नुहोस् यो कसरी येशूलाई आम्ने सामने देख्ने समय हो, तपाईँलाई थाहा छैन हेर्नुहोस् यो कसरी अगमबाडीमा बढ्ने समय हो, तपाईँलाई थाहा छैन यो कसरी चङ्गाइमा बढ्ने समय हो, तपाईँलाई थाहा छैन यो कसरी आश्चर्य कर्म गर्ने समय हो, तपाईँलाई थाहा छैन यो कसरी आत्मामा उड्ने समय हो, फिजिकली पनि आत्मिक रूपमा पनि चिल झैँ उड्ने समय हो। म तपाईँलाई भन्दैछु यो सिंहको समय हो, यो इगल चिलको उकाबको समय हो, अपोस्टेलिक समय, प्रोफेटिक समय, हिलिङ अनि मिराकलको समय, इभेन्जलिस्टको समय, सबै आश्चर्य कर्महरू प्रकट हुने समय हो। लाल समुद्र दुई भाग हुने समय यही हो, पानीमाथि हिँड्ने समय यही हो, चट्टानलाई आज्ञा गरेर चट्टानबाट पानी बग्ने समय यही हो, पहाडलाई ए हटिजा येशूको नाममा भनेर त्यसलाई समुद्रमा फालिदिनु समय यही हो, जुवा भाँच्ने समय यही हो, त्यो अन्जिरको बोट जो त्यत्तिकै ठाउँ ओगटेर बसेको छ, फल दिएको छैन, त्यसलाई सुकिजा भनेर त्यसको जरालाई श्राप पर्ने र त्यो श्राप परेर सुकिजाने समय यही हो। धेरै धन सम्पत्तिको आशिष तपाईँको जीवनमा आउनेछ र तपाईँले त्यो धन सम्पत्ति प्रयोग गरेर राज्यलाई बढाउनुहुनेछ, सुसमाचारको लागि पैसा खर्च गर्नुहुनेछ, चङ्गाई कार्यक्रमहरू राख्नुहुनेछ। यो त्यही समय हो। साँचो प्रभुका दासहरूलाई चिनेर तपाईँले तिनीहरूको कुरा ध्यान दिएर सुन्नुहुनेछ र प्रार्थनामा लाग्नुहुनेछ। यो त्यही समय हो। एकले अर्कालाई कुरा काट्दै, एकले अर्कालाई प्रभुमा बढ्न अगाडि बढाउन छोडेर झन् उनीहरूको खुट्टा तान्दै जिम्मेवारीहरू पुरा गरेर प्रभुको राज्य बढाउनको साटो जिम्मेवारीहरू लिने तर जिम्मेवारी पुरा नगर्ने र धोका दिने त्यो समय होइन। जसले यो समय धोका दिँदैछन् तिनीहरू आफै धोकामा पर्नेछन्। जसले यो समय प्रभुलाई बिर्सिँदैछन् तिनीहरू आफै बिर्सिनेछन्। बिर्सिनु हुनेछ तपाईँ, प्रभुले बिर्सिनु हुनेछ, तपाईँलाई सम्झिनु हुने छैन। यो समयलाई तपाईँले खेलचक्राइ गर्नुभयो भने प्रभुको महिमाको लागि दिने व्यक्तिहरूलाई दिनेछ यो समयमा। प्रभुको लागि प्रभु म तयार छु तपाईँको सेवा गर्न भन्नेहरूलाई आश्चर्य कर्म र वरदानहरूले भर्ने समय प्रभुले यही नियुक्त गर्नुभएको छ। यो तपाईँको र मेरो समय हो यदि तयार भयौँ भने। यो साक्षीको समय हो। फसल प्रशस्त छ, खेतालाहरू थोरै छन्। यो खेतालाहरू आउने समय हो र खेतालाहरू हैँसिया लिएर र नर्मल औजार लिएर आउनेछन् अनि तिनीहरूको औजार महान र शक्तिशाली हुनेछ। तिनीहरूले केही समयमै बिघा बिघा खेतहरू काटेर फसलको कटनी गरेर प्रभुको राज्यमा त्यो फसलहरू ढुकुटीमा लिएर आउनेछन्। म तपाईँलाई भन्दैछु यो त्यो समय हो, निराश हुने समय होइन। शनिबार चर्च नआएर काममा जाने समय यो होइन। हप्ताको एक दिन प्रभुलाई समय नदिने अनि काममा गएर पैसा कमाउने समय यो होइन। यो त प्रभुलाई समय दिने समय हो। जसले प्रभुलाई समय दिन्छ, प्रभुले समय छुट्याएर त्यसलाई समय दिनुहुन्छ र त्यसको लागि काम गर्नुहुन्छ। यो यस्तो समय हो जुन तपाईँले कल्पना गर्नुभएको पनि थिएन। यो यस्तो समय हो जो तपाईँले सोच्नुभएको पनि थिएन। यो यस्तो रिभाइभल अनि जागृतिको समय हो। तपाईँ सिंह झैँ गर्जिने समय यही हो। तपाईँ चिल झैँ तपाईँको आँखाहरू तेज हुनेछ र तपाईँले दर्शन देख्नुहुनेछ। वर्तमान भविष्य सबै तपाईँले देख्नुहुनेछ। र अगमबाडीमा यसरी कहिले पनि कुनै पुस्ता बढेको थिएन, त्यसरी बढ्ने समय यो हो। तपाईँ नेक्स्ट लेभलमा अगमबाडीमा बढ्नुहुनेछ। यो त्यो समय हो, नेक्स्ट लेभल प्रोफेटिक रूपमा। ओ हालेलुया जिजस, प्रभुको शक्ति र सामर्थ्य हाम्रो बिचमा छ। फिलिप एक ठाउँबाट गायब भएर अर्को ठाउँमा प्रकट भए। यो त्यही समय हो। यदि हामीले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्न सक्छौँ भने हाम्रो शारीरिक शरीरलाई पनि यस ठाउँबाट गायब गरेर प्रभुले अर्को ठाउँमा प्रकट गर्न सक्नुहुन्छ, फिलिपलाई गरे जस्तो। यो त्यही समय हो। सानसानो भिड आत्मिक रूपमा अगाडि बढेर र टाइम आउँछ र त्यो सानो भिडले हजारौँ हजारौँको फसलको कटनी गर्छ। यो त्यही समय हो। महान आश्चर्यकर्म चमत्कारको समय यही हो। तपाईँले गुमाउँदै हुनुहुन्छ। जसले यो समय गुमाउनुहुन्छ, यो तयारीको समय गुमाउनुहुन्छ, तयार हुनुहुन्न तपाईँले धेरै कुरा गुमाउनुहुन्छ। यो भिडियोलाई सम्झिराख्नु होला। मैले भनेको यो भविष्यवाणी र मैले बोल्दै गरेको यो घोषणाका वचनहरू तपाईँले सम्झिनुहुनेछ। यति बेला तपाईँले धेरै कुरा हासिल गर्न सक्नुहुन्छ, धेरै कुरा गुमाउन सक्नुहुन्छ। जतिले गुमाउनुहुन्छ तपाईँलाई थाहा हुन्छ कि पहिले मलाई भनिएको हो तर मैले गुमाएँ। तर जतिले त्यो हासिल गर्नुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ कि प्रभुका दास एकजना हुनुहुन्थ्यो जसले हामीलाई यो समयभन्दा पहिला भन्नुभयो र हामीले आफूलाई तयारी पार्यौँ र आज हेर्नुहोस् कुन चिन्ह चमत्कार र शक्तिमा हामी हिँड्दैछौँ। येशू महान हुनुहुन्छ र उहाँले जे गर्नेवाला हुनुहुन्छ त्यो गरेरै छोड्नुहुनेछ। ओ आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र येशू, येशू तपाईँको पवित्र नाउँमा म प्रार्थना गर्छु यी सबै मानिसहरूको लागि। येशूको नाउँमा उहाँलाई तयार पार्नुहोस् मेरो परमेश्वर राज्यको सुसमाचारको लागि। युद्धले उहाँलाई डर नदेओस् पिता। संसारमा अशान्ति छ, युद्ध छ, डर छ, तर हामीभित्र शान्ति हुनेछ, हामीभित्र उपस्थिति हुनेछ, हामीभित्र शक्ति, ढाडस र आनन्द हुनेछ। संसारलाई शोकले ढाक्छ तर हामी आनन्दले भरिनेछौँ, किन भन्दा संसारबाट हाम्रो शान्ति आएको होइन, हाम्रो आनन्द त स्वर्गबाट र हाम्रो स्वर्गीय राजकुमार येशूबाट आएको। शान्तिको राजकुमार तपाईँ हुनुहुन्छ येशू। हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट, तपाईँलाई जीवनभरि पछ्याउनेछौँ हरेक मूल्य चुकाएर। धन्यवाद येशू, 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 येशू। बिमारी, सबै बिमारीहरूलाई निको पार्नुहोस् यस समय। जति बिमारीले मलाई हेर्दै हुनुहुन्छ निको पार्नुहोस्। सन्तान नभएका ती जोडीलाई सन्तान दिनुहोस्। पाठेघरलाई निको पार्नुहोस्, क्यान्सरलाई निको पार्नुहोस् येशू। घुँडाको समस्या, घुँडा दुख्ने, कम्मरको समस्या निको पार्नुहोस्, हाड जोड्ने निको पार्नुहोस् येशूको नाममा। आँखाहरू निको पार्नुहोस्। जतिले चस्मा लाएर पढ्नु पर्नुहुनेछ उहाँको ज्योति फर्किआओस् र बिना चस्माको उहाँले आँखा देख्नुभएको होस् र पढ्नुभएको होस् येशूको नाउँमा। आँखा निको होस् येशूको नाउँमा। डिप्रेसन, डिमेन्सिया, अटिजम निको होस् येशूको नाउँमा। ओ my Jesus, my Jesus, my Jesus, मेरो येशू, मेरो येशू, मेरो येशू। येशूले निको पार्दै हुनुहुन्छ मेरा प्रियहरू। येशूले तयार पार्दै हुनुहुन्छ तपाईँलाई शारीरिक रूपमा, आत्मिक रूपमा। ट्रेनिङको समयमा हार नमान्नुहोस्, महान युद्ध बनेर तपाईँ बाहिर आउनुहुनेछ।